तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज चाहिँ म काठमाडौँदेखि भैरहवासम्मको यात्रामा जाँदैछु र अनि आजको चाहिँ मेरो न्यू एक्सपिरियन्स हुनेछ। म चाहिँ चाइनिज गेस्टहरूसँग भैरहवासम्मको यात्रा जाँदैछु र सुरुमा चाहिँ म अब हाम्रो भेहिकललाई स्टार्ट गर्नेछु। यो चाहिँ मेरो गाडी रहेको छ र अब चाहिँ म सामान राख्दैछु। अनि म चाहिँ यात्रामा हिँड्दाखेरि चाहिँ बुकहरू पनि पढ्ने गर्छु र मलाई बुकहरू पुस्तकहरू पढ्न चाहिँ एकदमै धेरै मन लाग्छ। र म चाहिँ गेस्टहरू लिन ठमेल जाँदैछु बाटोमा गाउँदै। अनि अहिले चाहिँ म पेप्सीकोला बस्छु र म एयरपोर्ट पछाडिबाट म अहिले डाइरेक्ट ठमेलको यात्रातिर लागिरहेको छु। र यो चाहिँ एयरपोर्टको बाटो हो, यो पेप्सीकोलापट्टि साइडको बाटो हो। र मैले गेस्टलाई पनि अलरेडी नै अब पिकअप गरिसकेको छु र म चाहिँ अब काठमाडौँदेखि बाहिर निस्किसकेँ। यो चाहिँ अब मोगलिङको रोड देख्नु भएको छ र बाटोमा आउँदाखेरि चाहिँ तपाईँको ट्रिपल काउन्ट भन्ने होटल छ अनि यो भर्खरै खोलेको नयाँ होटल हो। यहाँ चाहिँ अनि मलाई स्पेसल्ली पार्किङ मनपर्छ र यहाँको खानेकुराहरू पनि एकदम मनपर्छ। अनि हामीले यहाँ एकछिन बसेर कफी अनि साथै हामीले ब्रेकफास्ट लियौँ सरहरूसँग। र अनि त्यहाँबाट सकेर हामी बाटोमा मकै खाँदै फेरि हामी यात्रातर्फ लाग्यौँ र हामी बिस्तारो मुगलिङको बाटो हुँदै ट्याक्कै मुगलिङ पनि क्रस गऱ्यौँ र मुगलिङको बाटो एकदमै धेरै राम्रो बनाएर रहेछ र चितवन पनि आइपुग्यौँ हामी अहिले चाहिँ। र चितवनबाट हामी फेरि नारायणी नदी हुँदै नारायणी पुल तर्दै फेरि हामी भैरहवाको बाटोतर्फ लाग्यौँ। र बाटोमा चाहिँ हामी अब खाना खानको लागि फेरि एकछिन रेस्ट गर्नु पऱ्यो होइन। अनि यो चाहिँ पौवा होटल थियो, अहिले चाहिँ नाम चेन्ज भएछ र यहाँ चाहिँ अब हामीले लन्च गर्ने भनेर योजना बनायौँ। अनि लन्चमा मैले चाहिँ चाउमिन खाएँ। चाउमिन एकदमै धेरै मिठो छ यहाँको। र अहिले होटलको नाम चाहिँ चेन्ज भएर अहिले अर्कै नाम राखिएको रहेछ। र यहाँको रुमहरू सबै एकदमै धेरै राम्रो छ गाइज। अनि फेरि त्यस पछाडि हामीले खाजा सकेर फेरि हामी भैरहवाको यात्रातर्फ लाग्यौँ। बाटो एकदमै धेरै राम्रो पनि थियो र ठाउँ ठाउँमा कच्ची भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो थियो। र अब फाइनल्ली हामी चाहिँ भैरहवा आइपुग्यौँ। यो चाहिँ भैरहवा हो। भैरहवाको रोड पनि एकदम धेरै राम्रो थियो र गर्मी यति धेरै थियो कि अनि हामी फेरि यहाँको काम सकेर अनि फेरि हामी फलाम कारखाना हेर्नतिर गयौँ। अनि यहाँको चाइनिज गेस्टहरूले चाहिँ यो कारखाना किन्ने भन्ने योजना रहेछ र अनि हामी यहीँ हेर्न आएका थियौँ। र यहाँ गाइस कामहरू कस्तो गर्नुपर्दो रहेछ। र सो आज म तपाईँहरूलाई चाहिँ अनि यो कारखाना भ्रमण गराउनेछु। फलामहरू कसरी बन्दो रहेछ, रडहरू कसरी बन्दो रहेछ भन्ने कुराहरू म तपाईँलाई देखाउँदैछु। र यहाँ चाहिँ सबै मेसिनहरू रहेछ, यो जुन हामी घर बनाउँदा चाहिने रडहरू यहीँबाट बन्दो रहेछ। एकदमै धेरै ठुलो थियो। अनि यो कारखानामा चाहिँ त्यति धेरै लाइन नआउँदो रहेछ। अनि नेपाल सरकारले लोड सेटिङको सूची निकालेको कारणले गर्दाखेरि चाहिँ यो कारखाना एकदम बन्द रहेछ अनि काम पनि त्यति धेरै नहुँदो रहेछ। अनि मैले चाहिँ नेपाल सरकारलाई चाहिँ अब यसरी हुँदैन, नेपालमा केही गर्नेलाई चाहिँ यसरी हामीले रोक्नु हुँदैन, हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म नेपाल सरकारलाई पनि सजेस्ट गराइरहेको थिएँ। अनि यहाँको भ्रमण सकिसके पछाडि चाहिँ अनि फेरि हामी चाहिँ अर्को पानी फ्याक्ट्री हेर्न गयौँ, जहाँ चाहिँ पानी कसरी बन्दो रहेछ अनि त्यहाँ चाहिँ जुसहरू पनि बन्दो रहेछ। अनि त्यो हेर्नको लागि त्यो कारखानामा फेरि हामी त्यतातिर लाग्यौँ। अनि बाहिर चाहिँ एकदमै धेरै गर्मी थियो, यति धेरै गर्मी कि अब यहाँको मानिसहरू कसरी बस्छ होला भन्ने मलाई त्यो फिल भइरहेको थियो। अनि एकदमै धेरै तातो हावा आइरहेको थियो र भैरहवा चाहिँ एकदमै धेरै गर्मी रहेछ। मैले त्यो हेर्दा महसुस गरेँ। र अहिले चाहिँ हामी पानी फ्याक्ट्री र अनि जुस फ्याक्ट्रीमा आएका छौँ। यो पनि एकदम धेरै ठुलो रहेछ, करिब करिब 1 बिघा जग्गामा चाहिँ फैलिएको यो कारखाना रहेछ। अनि यहाँ चाहिँ तपाईँको बोतलहरू पनि बन्दो रहेछ, प्लास्टिकको बोतल साथै पानीहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यो भित्र चाहिँ पानीको मेसिनहरू, पानी फिल्टर गर्ने मेसिनहरू। अनि यो चाहिँ जुस फ्याक्ट्री, यहाँ चाहिँ अनि यहाँ जुस बन्दो रहेछ। एरिया एकदम धेरै ठुलो थियो। अनि त्यस पछाडि फेरि हामी त्यो भ्रमण सकेर अनि हामी अब फेरि होटलतर्फ लाग्यौँ। अनि साँझ पर्न लागेको थियो। म चाहिँ अब दिनभरि ट्राभल गर्दा गर्दा थाकी पनि सकेको थिएँ र मलाई चाहिँ कतिखेर होटल जाने र नुहाएर सुत्ने जस्तो भइरहेको थियो। अनि यो चाहिँ मेन भैरहवा चोक। र त्यस पछाडि अनि हामी फेरि अब होटलतर्फ लाग्यौँ। र अनि यो चाहिँ हाम्रो होटल र आज हामी यहाँ बस्नेछौँ रेड सन होटलमा हामी जस्ट आइपुग्यौँ। र यो होटल चाहिँ हाम्रो मन्त्री सभासदले बनाउनु भएको रहेछ। अनि उहाँको नाम चाहिँ के हो थाहा थिएन। म एकदमै धेरै टायर्ड भइरहेको थिएँ। बाहिरको नजारा एकदमै राम्रो थियो होटल। अनि मलाई चाहिँ कतिखेर गएर रुममा पुगेर ढल्किन मन थियो। अनि सो हामी भित्र जाँदैछौँ। अनि रिसेप्सनमा सरहरूले रुम बुक गर्नुभयो। अनि हामी चाहिँ रुमतर्फ लाग्यौँ। अनि सर्भिस गर्ने हाम्रो यहाँ सरले पनि एकदम धेरै राम्रो सर्भिस दिनुभयो, खुसी लाग्यो। अनि होटल चाहिँ एकदम धेरै राम्रो लाग्यो। अनि यो चाहिँ हाम्रो रुम रहेको छ, मसँग एकजना साथी हुनुहुन्छ र रुम एकदमै धेरै राम्रो थियो। अनि मन्त्री बस्ने होटल हो, त्यसै पनि राम्रो हुनै पर्यो होइन। तर मलाई सफा अनि निट एन्ड क्लिन लाग्यो। स्पेसल्ली गर्मी थियो बाहिर, अनि एसी भएको कारणले गर्दाखेरि रुममा बस्न धेरै कम्फर्टेबल भइरहेको थियो एकदम। अनि म चाहिँ फेरि अनि फ्रेस हुनतिर लागेँ। फ्रेस भइसके पछाडि अनि फेरि हाम्रो बेलुकाको डिनर भयो। अनि सबैको डिनर आयो, सबैले खाइसक्नु भयो, तर मेरो चाहिँ डिनरै आएको थिएन। अनि म चाहिँ वेटिङमा थिएँ। फाइनल्ली मेरो डिनर पनि आइपुग्यो र म चाहिँ अब डिनर लिन थालेँ। र भोलिपल्ट बिहान भइसकेको थियो, कति छिटो निदाएछु। र तपाईँहरू देख्न सक्नुहुन्छ बिहानको नजारा मेरो रुमबाट देखिएको, एकदमै धेरै राम्रो भ्यू थियो। अनि त्यस पछाडि म ब्रेकफास्ट लिन रेस्टुरेन्टतिर आएँ र आउनुभन्दा अगाडि नै हाम्रो चाइनिज गेस्टहरूले चाहिँ अलरेडी नै ब्रेकफास्ट लिइरहनु भएको थियो। र अनि मैले पनि ब्रेकफास्ट लिएँ। अनि ब्रेकफास्टमा चाहिँ धेरैवटा आइटम रहेछ, अनि के लिनु के नलिनु जस्तो भयो मलाई चाहिँ। अनि मैले नर्मल्ली रूपमा गाजरहरू लिएँ, अनि म्याङ्गोहरू थियो, अनि सलादहरू थियो। अनि त्यस पछाडि ब्रेकफास्ट लिइसकेर म एकछिन बाहिरको नजारातिर हेर्न गएँ र अनि चाइनिज गेस्टहरूसँग फोटोसप गरेँ। भाषा नबुझेको कारणले गर्दा धेरै गाह्रो भएको थियो, तर पनि यात्रा एकदमै धेरै रमाइलो भयो। अनि फेरि मैले उहाँहरूलाई फोटो सार्न प्रयास गरेको थिएँ, मेरो मोबाइलमा फोटो खिचेको थिएँ उहाँहरूको, तर उहाँहरूको मोबाइलको एप धेरै डिफ्रेन्ट भएको कारणले गर्दाखेरि सर्न सकेन कारणवश। र अनि फेरि हामी केटिएमतर्फ लाग्यौँ, ब्याक टु केटिएम। अनि बाटो एकदम राम्रो। अनि हामी बेलुका काठमाडौँ आइपुगेर अनि आज चाहिँ हाम्रो चाइनिज डिनर खाना हामीले सुरु गऱ्यौँ। अनि यो चाहिँ चाइनिज डिनर पहिलो एक्सपिरियन्स थियो मेरो, एकदमै धेरै मिठो। अनि चपस्टिकले खान सिकेको गाइज, तर आउँदो रहेछ मलाई पनि खान चाहिँ। एकदमै धेरै मिठो फुड थियो, धेरै स्पाइसी, तर असल लाग्यो। अनि उहाँहरू चाहिँ एकदम धेरै इन्जोय गरिरहनु भएको थियो। अनि म पनि सितन खाँदै थिएँ विथ पेप्सी। र अनि यो डिनर सकेर चाहिँ अनि म रुमतर्फतिर लागेँ। भोजन एकदमै धेरै मिठो थियो। मसँग जोडिनु भयो, thank you so much guys.